दर्शकवृन्द नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। देखेको सबै सत्य हुँदैन, सुनेको त झनै हुँदैन। देखेको सुनेको भन्दा वास्तविकता निकै भिन्न हुन सक्छ। त्यसकारण सार्वजनिक चासोका घटनामा एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी जाँच गर्दै आएका छौँ हामी र घटनाको वास्तविक तथ्य बाहिर ल्याउने कोसिस गर्छौँ। यही हो एबीसी चेकको मूल मर्म। राजनैतिक व्यथिति, आपराधिक क्रियाकलाप वा सामाजिक सञ्जालमा बढ्ता चर्चामा रहेका चासोका विषयवस्तुको यथार्थ तौलिने हाम्रो प्रयास जारी छ। अब लागौँ आजको विषयवस्तुतर्फ। क्रियाशील सदस्यताको विवादकै कारण सत्तारूढ दल नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन तोकिएको मितिमा हुन सकेन। साउन 12 का लागि तोकिएको वडा अधिवेशन स्थगित भएपछि स्वतः केन्द्रको महाधिवेशन समेत अनिश्चित बनेको छ। नेताहरू यसअघि सार्वजनिक कार्यतालिका अनुसार अब भदौको 16 देखि 19 सम्मको महाधिवेशन नहुनेमा लगभग लगभग ढुक्क भइसकेका छन्। यसको मुख्य कारण भनेकै क्रियाशील सदस्यता विवाद अर्थात् क्रियाशील सदस्य बन्न चाहने वा बन्न नदिने परिपाटी काङ्ग्रेसमा मौलाएपछिको परिणाम बनेको छ, जसकै कारण नेताहरूबीच कुटाकुटदेखि पार्टी कार्यालयमा हप्तौं अनसन र धरना समेत हुने गरेको छ। सवाल खडा भएको छ, समयमै महाधिवेशन हुन त समयमै क्रियाशील सदस्यताको विवाद पनि टुङ्गिनु पर्यो नि, समयमै नेताहरूले यसको व्यवस्थापन पनि सक्नु पर्यो नि भन्ने खालको हो। जुन अवस्था काङ्ग्रेसमा देखिएन, बल्ल तल्ल जुगाडै जुगाड गरेर क्रियाशील सदस्यता छानबिन समितिले प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवालाई साउन 12 मा प्रतिवेदन बुझाएको छ। त्यो पनि कतिपय जिल्लाको विवाद कायमै राखेर समितिले आफ्नो असक्षमता देखाएको छ। आखिर किन हुन्छ त काङ्ग्रेसमा क्रियाशील सदस्यता सम्बन्धी विवाद? सदस्यता पाउने मापदण्ड के हो? आउनुहोस् यसको चर्चा गरौँ। विसं 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसको गठन भएको र 2006 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेस बीच एकीकरण भए पश्चात नेपाली काङ्ग्रेस भई हालसम्म आइपुग्दा 14औं महाधिवेशन गर्ने पार्टीमा कुनै व्यक्तिले म काङ्ग्रेसको सदस्य हुन्छु भन्दा पनि नपाइने अवस्था छ। पाए पनि धौधौ पर्छ। काङ्ग्रेस कार्यकर्ता वा नेता बन्न अथवा महाधिवेशनबाट नेतृत्व चुन्नका लागि निर्णायक मानिएको क्रियाशील सदस्यता पाउन त झनै हम्मे हम्मे पर्दै आएको छ। अनि सदस्यता नै नपाएको व्यक्तिले काङ्ग्रेसलाई चुनावमा भोट पनि नहाल्न सक्छ। काङ्ग्रेसमा अहिले आएर यस्तो अवस्था आएको छ कि तपाईँ सदस्य बन्नका लागि काङ्ग्रेसको सिद्धान्त र आदर्श मन परेर मात्रै हुँदैन, बीपीको समाजवाद मात्रै मन परेर पनि हुँदैन। सजिलै क्रियाशील सदस्यता पाउन त कि नेताको आफन्त हुनुपर्छ, कि अनुयायी हुनुपर्छ, कि त अन्धभक्त नै हुनुपर्छ। किनकि नेताहरूले आफू अनुकूल नहुने देखेपछि राम्रै क्षमता भएको व्यक्तिलाई पनि पाखा लगाइदिन्छन्। 14औं महाधिवेशनमा पनि कतिले त यो समस्या बेहोरिसके। पार्टीको सिद्धान्त र आदर्श बुझेको अथवा पार्टीको अनुशासनमा बसेर काम गर्न सक्ने व्यक्तिलाई पनि नेताहरूले आफूलाई नेता नमान्देला भन्ने डरकै कारण घाँटी नै निमोटिदिन्छन्। विधानमा नेपाली काङ्ग्रेसमा दुई थरी सदस्य रहने व्यवस्था छ। एउटालाई नेपाली काङ्ग्रेसको सदस्य अर्थात् बोलीचालीको भाषामा साधारण सदस्य पनि भनिन्छ र अर्को क्रियाशील सदस्य भनिन्छ। साधारण सदस्य लिनलाई केही न केही शर्त तोकिएका छन् जुन त्यति अप्ठ्यारा छैनन्, तर क्रियाशील सदस्य हुनका लागि थप शर्त पालना मात्र होइन, साधारण सदस्य लिएको एक वर्ष पुरा नभई क्रियाशील सदस्यताको माग गर्नसम्म नपाइने व्यवस्था विधानमा छ। नेपाली काङ्ग्रेसको सदस्य र क्रियाशील सदस्यता प्राप्त गर्ने योग्यता के हो त? पार्टीको विधान अनुसार नेपाली काङ्ग्रेसको सदस्यता प्राप्त गर्न सर्वप्रथम 18 वर्ष उमेर पुरा गरेको हुनुपर्छ। नेपाली काङ्ग्रेसको आदर्श, उद्देश्य, नीति र विधानमा आस्था भएको हुनुपर्छ। त्यस्तै नेपाली काङ्ग्रेसको अनुशासनभित्र रहन मन्जुर गरेको प्रचलित कानुनले राजनैतिक दलको सदस्य हुन अयोग्य ठहर नगरेको, नेपाली काङ्ग्रेसको सदस्यता प्राप्तिको आवेदनमा फारममा उल्लेखित प्रतिज्ञा शपथ लिन मन्जुर गरेको र अन्य राजनैतिक दलको सदस्य नभएको वा सदस्यता त्याग गरेको हुनुपर्ने उल्लेख छ। त्यस्तै क्रियाशील सदस्यता लिनका लागि भने माथि उल्लेखित मापदण्ड अनुसारको योग्यता भई नेपाली काङ्ग्रेसको सदस्यता प्राप्त गरेको सदस्यले एक वर्ष पुगेपछि क्रियाशील सदस्यता प्राप्तिका लागि तोकिए बमोजिमको आवेदन फारम भरी आफ्नो सदस्यता भएको वडा कार्य समितिको कार्यालय मार्फत तोकिए बमोजिमको शुल्कसहित आवेदन दिने व्यवस्था छ। तर प्रक्रिया निकै लामो छ। वडा कार्यालय या त वडा कार्य समितिले क्रियाशील सदस्यता दिनुपर्ने व्यक्तिको नाम, कार्यसमितिको बैठकमा निर्णय गरी गाउँ तथा नगर कार्यसमितिमा पठाउनुपर्छ। गाउँ नगर कार्यसमितिले पनि नाम प्राप्त भएको 2 हप्ताभित्रै सदस्यता दिन योग्य भए वडा कार्यसमिति मार्फत फारम भर्न लगाई क्रियाशील सदस्यताका लागि प्रदेशसभा निर्वाचन क्षेत्रीय कार्यसमितिलाई विवरणको जानकारी गराउँछ। त्यसको 2 हप्ताभित्रै प्रतिनिधि सभा क्षेत्रीय कार्यसमितिलाई सिफारिस गर्छ। प्रतिनिधि सभा क्षेत्रीय कार्यसमितिले सिफारिस प्राप्त भएको बढीमा 1 महिनाभित्र सिफारिसमा योग्यता पुगेका व्यक्तिलाई कार्यसमितिको बैठकबाट निर्णय गरी क्रियाशील सदस्यता प्रदान गर्ने निर्णय गर्छ। प्रतिनिधि सभा क्षेत्रीय कार्यसमितिले सदस्यताको सम्पूर्ण विवरण राखी माताहातका निकायलाई राख्न लगाउने र जिल्ला कार्यसमिति, प्रदेश कार्यसमिति र केन्द्रीय कार्यसमितिमा पठाउँछ। यसरी निर्णय भएको सदस्यलाई केन्द्रीय सभापति, प्रदेश सभापति र जिल्ला सभापतिको हस्ताक्षर भएको प्रमाणपत्र प्रदान गरिसकेपछि बल्ल बल्ल काँग्रेसको क्रियाशील सदस्यता पाउन सकिन्छ। तर आफू अनुकूल भए नेताहरूले मौखिक रूपमै प्रक्रिया पुरा गरिदिन्छन् र भकाभक क्रियाशील सदस्यता वितरण गर्छन्। यही अवस्था साउन 12 मा नेता रमेश लेखक नेतृत्वको छानबिन समितिले बुझाएको प्रतिवेदनमा समेत देखिएपछि नेताहरूले त्यसको विरोध गरेका थिए। नेपाली काँग्रेसका केन्द्रीय सदस्य तथा 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी घोषणा गरेका नेता कल्याण गुरुङले आवश्यक कागजात र विवरण बिनै क्रियाशील सदस्यता वितरण गरेको भन्दै छानबिन समितिको प्रतिवेदनमा लिखित रूपमै नोट अफ डिसेन्ट दिएका थिए।
त्यसैले त्यो म्यान्डेट प्राप्त गर्दाखेरि हामीले 6743 वडाका निर्णयका प्रतिलिपिहरू हामीलाई चाहिन्थ्यो। त्यसै गरेर 753 स्थानीय तहका निर्णयका प्रतिलिपिहरू चाहिन्थ्यो, 330 प्रदेश सभाका निर्णयका प्रतिलिपिहरू चाहिन्थे, 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका निर्णयका प्रतिलिपिहरू चाहिन्थे, 77वटा जिल्ला कार्य समितिका निर्णयका प्रतिलिपिहरू चाहिन्थे। तर ती कुनै पनि निर्णयका प्रमाणित प्रतिलिपिहरू बगैर केवल उजुरीको आधारमा मात्रै जसरी निर्णयहरू भए ती निर्णयहरूप्रति मैले पूर्ण रूपले असहमति राखेको छु। किनकि कुनै पनि छानबिन समितिले गरेको निर्णयलाई वैधानिकता प्राप्त गर्नको निम्ति डकुमेन्टहरू आवश्यक हुन्छ र डकुमेन्टको आधारमा मात्रै छानबिन समितिलाई निर्णय गर्नुपर्छ। डकुमेन्ट बिना गरिएको निर्णयहरूले अब के अर्थ राख्छ, के महत्त्व राख्छ, त्यो चाहिँ प्रश्नवाचक चिन्ह रहेकोले मैले नोट अफ डिसेन्ट लेखेँ।
क्रियाशील सदस्यताले नेता निर्वाचित गर्नुपर्ने हो, तर आफू निर्वाचित हुन क्रियाशील सदस्य वितरणलाई हतियार बनाउने परम्परा काँग्रेसमा स्थायी जस्तै बनेको छ। कुरा नमिले नेताहरू नै कुटाकुटमा उत्रिन्छन्, जसको उदाहरण नेता श्याम घिमिरेमाथि भएको कुटपिटलाई लिन सकिन्छ। गौशालाको धर्मशालामा डेरा जमाएरै काम गरिरहेको क्रियाशील सदस्यता छानबिन समितिका सदस्य समेत रहेका घिमिरेमाथि साउन 1 गते सिन्धुपाल्चोकका बालकृष्ण बस्नेत, हरिशरण श्रेष्ठ र प्रेमध्वज लामाले हातपात गरेका थिए, जसमा नेपाली काँग्रेसका नेता तथा पूर्व मन्त्री मोहनबहादुर बस्नेतको पनि साथ रहेको चर्चा चलेको थियो। क्रियाशील सदस्यता विवादकै कारण पार्टी कार्यालय सानेपामा हप्तौंसम्म धनुषा, सर्लाही, बारा र सप्तरीका नेता कार्यकर्ताले आमरण अनसन चलाएका थिए, जसमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादवले समेत आमरण अनसनमा सहभागिता जनाएका थिए। उनले क्रियाशील सदस्यता नपाएकै कारण या त त्यसमा चलखेल भएको भन्दै आमरण अनसन र धरना दिएका थिए। उस्तै विवाद रसुवा र सिन्धुपाल्चोकमा समेत छ। छानबिन समितिले त्यही विवाद अहिले पार्टी नेतृत्वले टुङ्ग्याउनु पर्ने जिम्मा लगाएको छ। शुक्रबार बसेको पदाधिकारी बैठकले विवाद समाधानको जिम्मा सभापति देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौलालाई दिएको छ। वडा र जिल्ला तहको विवाद समाधानमै शीर्ष नेता जुट्नुपर्ने यो कस्तो अवस्था काँग्रेसमा आइलागेको छ त?
अब पार्टी कब्जा गर्ने किसिमले केही नेता साथीहरू जानुभयो, त्यो राम्रो सङ्केत होइन। काँग्रेस बन्छु भन्ने साथीहरूलाई दिँदा केही फरक पर्दैन। त्यो पार्टीमा आफू नेतृत्वमा आफू हाबी हुन अथवा त्यसलाई आफूले भनेको मान्छेलाई जिताउन वा आफू जित्नको लागि नै नदिया हो। क्रियाशील सदस्यको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। त्यो किनभने क्रियाशील सदस्यले नै बुथमा प्रतिनिधिहरू छान्नुहुन्छ। बुथमा प्रतिनिधि छानिसकेपछि क्षेत्रमा महाधिवेशन प्रतिनिधिहरू उहाँले छान्नुहुन्छ। क्षेत्रमा छानिएका महाधिवेशन प्रतिनिधिले केन्द्रीय नेतृत्व छनौट गर्छ। त्यसले गर्दा जग एउटा घरको जग जस्तै नै हो हाम्रो क्रियाशील सदस्य।
अहिले नेपाली काँग्रेसमा क्रियाशील सदस्यता विवाद तीन थरीको छ। पहिलो, गत वर्ष पार्टीको विधान संशोधन गरेर एक वर्ष साधारण सदस्य भएको व्यक्तिलाई अन्यथा नभएको अवस्थामा आवेदन दिएमा स्वतः क्रियाशील सदस्यता दिने व्यवस्था छ। दोस्रो, 13औं महाधिवेशनमा थपिएका क्रियाशील सदस्य त्यो महाधिवेशनमा नभएर अर्को 14औं महाधिवेशनमा भाग लिन पाउने भन्ने सहमति भएको थियो। त्यसको असर पनि अहिले परिरहेको छ। तेस्रो विवाद भने अन्य पार्टीबाट काँग्रेसमा प्रवेश गरेकालाई वितरण गर्नुपर्ने क्रियाशील सदस्यताको हो। विजय कुमार गक्सेदारको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक पार्टी काँग्रेसमा विलय भएको थियो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको सुनिल बहादुर थापा समूह पनि नेपाली काँग्रेसमा मिसिएको छ। उनीहरूलाई क्रमशः 25,000 र 10,000 क्रियाशील सदस्यता वितरण गरिएको विवादले समेत काँग्रेसका लागि चुनौतीपूर्ण बनेको थियो। अर्को, पार्टीबाट काँग्रेसमा प्रवेश गर्नेहरूले आफू नेताका रूपमा स्थापित हुनका लागि नेपाली काँग्रेसका साधारण सदस्यहरूलाई पनि आफ्नै ढोकाबाट मात्र क्रियाशील सदस्यका रूपमा प्रवेश गराउनु खोज्नुले पनि यो खालको विवाद चाहिँ निम्त्याएको छ। नेता भीमसेन दास प्रधानका अनुसार अहिले क्रियाशील सदस्यता वितरण वैज्ञानिक छैन। अधिवेशन महाधिवेशनको मुखमै आएर बाँड्न खोज्दा समस्या भएको उनी बताउँछन्।
अनि अधिवेशन मुखमा क्रियाशील बाँड्दाखेरि अब तपाईँ चाहिँ अध्यक्ष लड्नु भने तपाईँले आफ्नो अनुकूललाई मात्र क्रियाशील दिनुभयो, अर्को विपक्षीलाई चाहिँ नदिने भयो। अनि विपक्षीले उजुर जाने भयो, यो उजुर जाने दिने कार्यक्रम सुरु भयो। भनेपछि त्यो अधिवेशनमा भाग लिन नपाउने गरी क्रियाशील वितरण गर्यो भने त्यसले अधिवेशन प्रभाव पार्दैन। अधिवेशनको मुख्य सङ्घारमा भयो भने इकाइले सक्दामा इकाइ सभापतिले त्यहाँ चाहिँ आफ्नो अनुकूल क्रियाशील बाँड्ने, क्षेत्रले क्षेत्र अनुकूल, जिल्लाले जिल्ला अनुकूल, प्रदेश प्रदेश अनुकूल भनेपछि अनि त्यो प्रति अर्को पक्षलाई चाहिँ क्रियाशीललाई वञ्चित गरेर आफू मात्र चुनावमा चुनिने किसिमबाट वातावरण बनाउँदाखेरि अनि कुनै ठाउँमा इकाइ सभा विरुद्धमा, कुनै इकाइ सभा आफैले क्षेत्र सभा विरुद्धमा उजुर दिनु गयो भनेपछि यसरी चाहिँ नि विवाद चर्केको हो। यो चाहिँ अलिकति वैज्ञानिक भएको छैन क्रियाशील वितरण कङ्ग्रेसलाई यसले कमजोर पार्छ।
काङ्ग्रेस यसले त काँग्रेस बन्न चाहनेहरूका लागि पनि रोके जस्तो देखियो नि होइन?
अनि काँग्रेस बन्न पार्नेलाई पनि दिएको छैन। अब काँग्रेस हाम्रो चुनावमा धेरै मान्छेले आएको छैन काँग्रेसलाई जिताउनलाई, अनि उनीहरूलाई क्रियाशील वञ्चित गरेर अर्को इलेक्सन कसरी जित्छ हामी? इकाइको बदमास होला, क्षेत्रीय सभा बदमास होला, जिल्ला सभा बदमास होला, होइन? तर त्यो भोटर्स रूपमा हाम्रो जुन अभियानमा आयो उसले त क्रियाशील खोज्छ नि, म पनि काँग्रेस बन्नु भनेर हिजो मैले भोट दिएछु। अनि त्यसलाई वञ्चित पाएपछि एउटा तपाईँले माने मैले जिताएँ, एउटा क्रियाशील नदिने काँग्रेसमा म किन लाग्नु भन्छ भोलि चुनावमा?
अवस्था यस्तो छ कि आफू अनुकूल वातावरण बनाउन एउटा गुटले अर्को गुटका व्यक्तिलाई निष्कासन गर्ने, सदस्यता नदिने प्रवृत्ति देखिन थालेको छ। आफू बलियो हुनालाई पुरानालाई चाहिँ सकेसम्म पाखा लगाउने र आफू अनुकूललाई सदस्यता दिने प्रवृत्ति पछिल्लो समय पार्टीकै समस्याका रूपमा देखिन थालेको छ। यसले पार्टीको महाधिवेशन र वैधतामा पनि सङ्कट निम्त्याएको छ। हाल आएर त पूर्व निर्धारित कार्यतालिका अनुसार महाधिवेशन नहुनेमा कतिपय नेताहरू ढुक्क बन्दै गएका छन्। भदौभित्रै महाधिवेशन नभए नेपाली काँग्रेसको वैधता गुम्ने खतरा छ। राजनैतिक दल सम्बन्धी व्यवस्था र संविधानले थप गरेको 6 महिना पनि सकिने भएपछि महाधिवेशन गर्नै पर्ने बाध्यतामा नेपाली काँग्रेस छ। यसै कारण महाधिवेशन कुनै पनि हालतमा नरोकिने नेताहरू बताउन थालेका छन्। यो विषयमा नेपाली काँग्रेसका नेता गगन थापा के भन्छन् त?
दोस्रो पक्ष अधिवेशनको तिथिमिति धेरै तलमाथि गर्न पाइँदैन। हाम्रो संविधानले प्रष्टसँग यति वर्ष यति महिना प्रष्टसँग किटान गरेको छ। कसैले जेरो our भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। हाम्रो पार्टी अधिवेशनको काम सम्पन्न गर्नुपर्नेछ। अघि दाइहरूले चर्चा गरिसक्नुभयो, अधिवेशनका बारेमा केही आशंकाहरू छन्। अहिले हामी बोल्दै गर्दा म हेर्दै थिएँ भर्खर पार्टीको नेताहरू बैठक बसिराख्नु भएको छ। सर यसो हेरौँ त, पार्टीको अधिवेशनको बारेमा धर्मशालामा केही साथीहरू बसेर क्रियाशील सदस्यको छानबिन गरेर राख्नु भएको छ। उहाँहरूले छानबिन गरेर बनाएको प्रतिवेदन अहिले प्रधानमन्त्री, पार्टी सभापति लगायतको पदाधिकारीहरू बसेर त्यसमा छलफल गर्दै हुनुहुन्छ। यो सबै अवैधानिक। हाम्रो पार्टीको विधानले रमेश लेखकले नेतृत्व गर्नुभएको समिति चिन्दै चिन्दैन। हाम्रो पार्टीको विधानले यो पदाधिकारी पूर्व पदाधिकारी भन्नेको समूहलाई चिन्दै चिन्दैन। हाम्रो पार्टीको विधानले अधिवेशनको वर्ष क्रियाशील सदस्यको काम गर्ने कुरा चिन्दै चिन्दैन। हामी सबै गरिरहेका छौँ। तर यो पटक मात्र होइन, अघिल्लो पटक पनि यही गरेको थियो। यो पटक गरेको अघिल्लो पटक ठिक थियो होइन। त्यसलाई सच्याउने कुरामा हामी कति लड्यौँ, हाम्रो लडाइँको परिणाम आउँदै क्रममा त्यो लडाइँको आफैमा महत्त्व भएको भएन, त्यो छुट्टै विषय हो। त्यसको मूल्याङ्कन पार्टीको साथीहरूले आफ्नो ठाउँमा गर्नुहुन्छ। तर परिणाममा के भयो?
परिणाममा हामीले हाम्रो पार्टीलाई विधिसम्मत चलाउन सकेका छैनौँ।
सोझो अर्थमा बुझ्दा नेपाली कङ्ग्रेसको जग भनेकै क्रियाशील सदस्यता हो। यसको जति वृद्धि हुन्छ त्यति नै पार्टी बलियो हुन्छ। तुलनात्मक रूपमा अन्य पार्टीभन्दा कङ्ग्रेसमा झन्झटिलो र लम्बे तानको प्रक्रिया देखिन्छ। आफू अनुकूल आएकालाई कार्यकर्ता बनाउने र नआएकाहरूलाई चाहिँ जति सक्यो पाखा लगाउने या त ठिक पार्ने हिसाबले चाहिँ नेताहरू लाग्न खोज्दाखेरि क्रियाशील सदस्यताका विषयमा लामो समयदेखि विवाद हुँदै आएको छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा क्रियाशील सदस्यता छानबिन समितिका समेत सदस्य रहनुभएका नेता श्याम घिमिरे। घिमिरेज्यू, स्वागत छ यहाँलाई एबिसी चेकमा। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता सधैँ विवादमा पर्छ, यहाँले यसलाई कसरी हेर्नुभएको छ? तपाईँ त क्रियाशील सदस्यता छानबिन समितिमा रहेर पनि काम गर्नुभयो। क्रियाशील सदस्यताको विवादको वास्तविकता के हो?
हेलो,
घिमिरेज्यू, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर, अलि राम्रोसँग सुनिएन। हेलो,
स्वागत छ यहाँलाई एबिसी चेकमा।
हजुर हजुर, धन्यवाद यहाँलाई।
नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता लामो समयदेखि विवादमा पर्दै आएको छ। योभन्दा अगाडिका महाधिवेशनहरूमा समेत क्रियाशील सदस्यताकै विवादका कारणले गर्दाखेरि महाधिवेशनमा चुनौती देखिन्थ्यो, अहिले पनि त्यो देखिएको छ। तपाईँ क्रियाशील सदस्यताकै छानबिन समितिमा बसेर काम गर्नुभएको छ, यसको वास्तविकता के हो? किन चाहिँ कङ्ग्रेसमा सधैँ क्रियाशील सदस्यताको लफडा चाहिँ हुन्छ?
यो एउटा यस्तो छ कि नेपाली काङ्ग्रेसको विधान अनुसार यो नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता भनेको पार्टीको एउटा नियमित प्रक्रियाभित्र पर्छ र यसलाई चाहिँ यो निरन्तर चलिरहने एउटा अभ्यास हो र यो पार्टी महाधिवेशनको 6 महिना अगाडि रोकिन्छ, यो नेपाली काङ्ग्रेसको विधानमा उल्लेख। तर हाम्रो चाहिँ अभ्यास चाहिँ कस्तो खालको भयो भने सधैँ यो अहिले यो पल्ट मात्रै होइन, योभन्दा 12औं 13औं 11औं सबै महाधिवेशनहरूमा अभ्यास चाहिँ कस्तो भयो भने हामीले 4 वर्षसम्म क्रियाशीलको बारेमा हामीले काम गर्न सकेनौँ अनि अन्तिम वर्षमा आएर हामीले काम गर्न थाल्यौँ र त्यो अन्तिम वर्षमा आएर हामीले काम गर्दाखेरि अब मान्छेले यसलाई नियमित एउटा सदस्यताको प्रक्रियाभित्र पार्टीको नियमित प्रक्रिया एउटा सदस्यता लिने दिने पार्टीलाई सक्रिय बनाउने प्रक्रिया भन्दा पनि यसलाई चाहिँ आसन्न पार्टी महाधिवेशनमा मतको हिसाबले गणना गर्ने प्रचलन बढेर जान्छ।
भन्नुको अर्थ तपाईँले जस्तो क्रियाशील सदस्यता विवाद चाहिँ महाधिवेशन हुनुभन्दा 6 महिना अगाडि नै सकाएर प्रतिवेदन बुझाउनु पर्ने खालको चाहिँ व्यवस्था पनि देखिन्छ, त्यो अनुसार कङ्ग्रेस चल्न नसक्या हो?
हो, त्यो यदि त्यो गर्न हामीले त्यो पार्टी विधान अनुसार त्यसलाई त्यो पूर्ण रूपले कार्यान्वयन गर्न सकेको भए यति ठुलो समस्या आउँदैन थियो। यी सामान्य त समस्या आउँथ्यो होला, तर यति ठुलो समस्या आउँदैन थियो, यति धेरै जटिलता पनि थपिँदैन थियो। तर हामीले ठ्याक्कै अधिवेशनको मुखमा हामीले क्रियाशील बाँड्दाखेरिको यो जटिलता चाहिँ
जटिलता कहाँसम्म पुग्यो भने नि घिमिरे सर, जटिलता त कहाँसम्म पुग्यो भने, जटिलता त कहाँसम्म पुग्यो भने क्रियाशील सदस्यताकै विवादका कारण अब तपाईँमाथि नै हातपात भयो, सिन्धुपाल्चोकका कतिपय नेता कार्यकर्ताहरूले तपाईँमाथि कुटपिटको प्रयास समेत गरे। यसलाई चाहिँ तपाईँले पनि राम्रोसँग बुझिरहनु भएको छ होला। क्रियाशील सदस्यताकै कारण कुटपिट खाने तपाईँ मात्रै हो कि या त अन्य जिल्लाहरूमा पनि त्यो खालका घटनाहरू हुन्छन्?
होइन, यो धेरै जिल्लाहरूमा यो समस्याहरू छन्। जस्तो अब तपाईँलाई अब यो मतका हिसाबले गणना गर्दाखेरि त कुनै ठाउँमा अब यो फेरि थोरै मत, सानो मत, 150 मतमा चाहिँ के छ भने को क्रियाशील सदस्यता हुन्छ एउटा वडामा। अब वडाको प्रतिनिधिभित्र पर्न सकिएन भने पार्टीका चाहिँ सबै निकायहरूमा अगाडि जाने बाटो नै अवरुद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब सानो सङ्ख्यामा हुने सदस्यता र त्यसमा चाहिँ यदि आफू निर्वाचित हुन नसकेको अवस्थामा अगाडिपट्टि पार्टीको महाधिवेशनमा अगाडिपट्टि जाने सम्पूर्ण बाटोहरू नै अवरुद्ध हुने भएको हुनाले त्यो क्रियाशील सदस्यताप्रति बढ्ता संवेदनशील हुने कुरा पनि स्वाभाविक होला र अस्वाभाविक ढङ्गले नल्याउँ। त्यसैले यो जटिलताको निवारण भनेको चाहिँ के हो भने यसलाई पार्टीको नियमित अङ्गको रूपमा जब स्वीकार गरेर यो पार्टी विधान अनुसार 6 महिना अगावै स्टप गर्ने, नियमित प्रक्रियाको रूपमा 4 वर्ष 4.5 वर्ष चलाउने र 6 महिना अगावै स्टप गर्ने, बन्द गर्ने प्रचलन जबसम्म जाँदैनौँ तबसम्म चाहिँ के छ भने यो यस्तै यो समस्या चाहिँ झन् झन् जटिल बन्दै जान्छ भन्ने मैले महसुस गरेँ।
जस्तो नि अहिले त अवस्था कस्तो पनि देखियो भने आफू अनुकूल आएकालाई चाहिँ कार्यकर्ता भन्ने, कार्यकर्ता मान्ने, र यदि त्यो चाहिँ आफू अनुकूल आएको छैन भने त्यसलाई चाहिँ सक्नै पर्छ भन्ने हिसाबमा काँग्रेसी नेताहरू लागेको देखियो। यसले गर्दाखेरि पनि त समस्या निम्त्याएको होला नि त।
होइन, अब यो त मैले अघि नै भनिहालेँ नि, अब यो सानो सङ्ख्याको मतदाता हुन्छ। सानो सङ्ख्याको मतदातामा तपाईँलाई निर्वाचनको पद्धतिमा त कस्तो हुन्छ भने यो तपाईँलाई त्यहाँ हुने दुई चार मतको गडबडले पनि तपाईँलाई चाहिँ आफू चाहिँ के छ भने वडा प्रतिनिधिमै आउन नसक्ने अवस्था हुन्छ र त्यो प्रतिनिधिमै आउन सकिएन, वडा तहकै प्रतिनिधिमा आउन सकिएन भने मास्टरपट्टि जाने सम्पूर्ण बाटाहरू अवरुद्ध हुन्छ हाम्रो पार्टीको विधान अनुसार। त्यसले गर्दाखेरि त्यहाँभित्र जसरी पनि आफू आउने र आफूसँग प्रतिस्पर्धा गर्ने साथीलाई रोक्ने त्यो दुईटै किसिमका अभ्यासहरू चाहिँ सँगसँगै जाँदाखेरि यो समस्या उत्पन्न
यसलाई चाहिँ एउटा लोकतान्त्रिक पार्टीमा यसलाई चाहिँ लोकतान्त्रिक अभ्यासका रूपमा लिन सकिन्छ कि या त यो त सिधै हेर्दाखेरि अलोकतान्त्रिक जस्तो देखियो नि।
होइन। अब यसलाई लोकतान्त्रिक अभ्यास त मान्न सकिँदैन। यो लोकतन्त्र भनेको मैले सधैँ भन्ने गर्छु, लोकतन्त्रको अगाडि तपाईँलाई त्यो उदार लोकतन्त्र भन्ने, उदार भन्ने शब्द लाग्छ, लिबरल डेमोक्रेसी भन्ने गरिन्छ। जहिले पनि लोकतन्त्र भनेको उदारतामा आधारित हुन्छ, सहिष्णुतामा आधारित हुन्छ, अर्काको भावनालाई स्वीकार गर्न सक्ने विचारको रूपमा त्यसलाई अङ्गीकार गरिन्छ। तर अब के छ भने हामी कहाँ अलिकति असहिष्णुता, अलिकति तपाईँलाई चाहिँ अरूको अस्तित्वलाई अस्वीकार गर्ने पद्धति होइन, जसरी हुन्छ आफू जित्नुपर्ने जुन संस्कारलाई त लोकतान्त्रिक संस्कृति भन्नै मिलेन होइन।
अब जस्तो अहिले त कस्तो पनि देखियो भने तपाईँहरूले नै विवाद समाधान गर्नका लागि जिम्मा पाउनुभयो क्रियाशील सदस्यता छानबिन समिति मार्फत, तर विवादको चाहिँ जुन काम समाधान गर्नुपर्ने थियो त्यो कामै छोडेर फेरि चाहिँ शीर्ष नेतृत्वलाई जिम्मा लगाउनु भएको छ।
तर
अब अहिले सभापति देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल अनि कृष्णप्रसाद सिटौला लगायतले चाहिँ त्यो विवाद समाधान तपाईँहरूबाट बाँकी रहेको विवाद चाहिँ उहाँहरूले समाधान गर्नुपर्ने खालको अवस्था बनेको छ। यसले त एक खालले क्रियाशील सदस्यता छानबिन समितिका लागि बनेको जुन समिति छ त्यसको नै एक खालले असक्षमता देखायो नि होइन?
अहिले यस्तो छ क्या, तपाईँले के बुझ्नु पर्यो भने हामीले क्रियाशील विवाद सम्बन्धी कुराहरूलाई लगभग सबै समाधान गरिसकेका छौँ। तपाईँले बुझ्नुहोस् है, मेरो कुरा सुन्नु। अहिले केन्द्रीय नेतृत्वमा पठाएका मूलभूत तीनवटा कुरा छन्। नम्बर 1, तपाईँलाई चाहिँ के छ भनेदेखि समायोजन सम्बन्धी विभिन्न पार्टीबाट आएका, नेपाली कङ्ग्रेसमा आएका लोकतान्त्रिक परम्परा प्रपा, यो तपाईँलाई चाहिँ नयाँ एकैछिन मेरो कुरा पहिला पुरा सुन्नु पर्यो, नयाँ शक्ति लगायत थुप्रै पार्टीहरूबाट नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ।
अलिकति छोटोमा बताइदिनु होला हामीलाई। हजुर,
उहाँहरूको सदस्यता सम्बन्धी कुनै विवाद भएमा केन्द्रीय नेतृत्वलाई बुझाउने भन्ने हाम्रो केन्द्रीय नेतृत्व समक्ष प्रस्तुत गर्ने भन्ने हाम्रो मापदण्डभित्रै पर्छ र मापदण्डमै उल्लेख छ। त्यसले गर्दाखेरि एउटा समस्या त्यो हो।
हस्, अब अन्तिममा म
दोस्रो कुरा धेरै एकैछिन मेरो कुरा पुरा सुन्नुपर्छ।
हजुर,
दोस्रो कुरा चाहिँ के छ भने तपाईँलाई सप्तरी र बाराको सम्बन्धमा यो विवाद होइन, फाइलै खुलेको छैन। यो यति नै ढिलो आयो दुईटाको फाइल कि हामीले हेर्न भ्याएनौँ भनेर नेतृत्व समक्ष प्रस्तुत गऱ्यौँ।
हस् हस्, यहाँलाई धन्यवाद।
दुई, तेस्रो कुरा चाहिँ के छ भने हाम्रो विवाद सुन्नुहोस् है, एकैछिन एकै मिनट सोधिसक्यो भने त जवाब पनि सुन्नु पर्यो।
म अन्तिममा तपाईँलाई एउटा अन्तिममा प्रश्न राख्छु।
तपाईँलाई चाहिँ के छ भने धनुषा 4 को र सर्लाही 2 को चाहिँ सम्बन्धमा चाहिँ कुरा के भएको छ भने यो चाहिँ हामीले समाधान गर्न नसकेको विवाद हो। यो दुईटा निर्वाचन क्षेत्रको विवाद चाहिँ हामीले नेतृत्व समक्ष प्रस्तुत गर्यौँ।
अब अन्तिममा जस्तो अहिले कार्यकर्ता बन्छु, नेपाली कङ्ग्रेसको सदस्यता लिन्छु भनेर जुन जुन व्यक्तिले चाहिँ चाहना राख्छन् नि, ती व्यक्तिहरूलाई तपाईँहरूले चाहिँ सदस्यता दिने यो खालको चाहिँ महाभारत चाहिँ एक हिसाबले पार गर्नुपर्ने अवस्था भएपछि भोलि गएर नेपाली कङ्ग्रेसलाई उनीहरूले चुनावमा भोट हाल्छन् भन्ने केही अवस्था रहन्छ या त केही सम्भावना रहन्छ?
यसरी बुझ्नु
छोटोमा
मैले बुझिनँ, अझै क्लियर गर्नुहोस् त।
जस्तो अहिले कार्यकर्ता बन्छु, नेपाली कङ्ग्रेसको सदस्यता लिन्छु भन्नेले जसले चाहिँ चाहना राख्छ नि, ती व्यक्तिहरूले चाहिँ क्रियाशील सदस्यता लिनकै लागि यो खालको अवस्था पार गर्नुपर्ने अवस्था भएपछि भोलि नेपाली कङ्ग्रेसलाई उनीहरूले चाहिँ चुनावमा भोट हाल्छन् भन्ने के ग्यारेन्टी र?
अहिले कुरा यस्तो छ क्या, अब अहिले चाहिँ कस्तो भइदियो भने तपाईँलाई अहिले क्रियाशील नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता पाउनु भनेको पाउन धेरै गाह्रो र धेरै जटिल कुरा त होइन।
एकदम छोटोमा है त।
तर कुरा चाहिँ के भयो भने यो सबै कुरा तपाईँले एउटै कुरामा समग्रमा बुझिदिनुहोस् भने अधिवेशनको मुखमा आएर हामीले क्रियाशील बाँड्दाखेरिको समस्या हो र जहाँ जहाँ हामीले जसले जसले क्रियाशील पाउनु भएको छैन, जुन जुन साथीहरूले क्रियाशील पाउनु भएको छैन, जहाँ जहाँ स्थगन भएको छ, रोकिएको छ, अथवा जहाँ जहाँ साथीहरूले क्रियाशील पाउनु भएको छैन, त्यो पनि 14औं महाधिवेशनपछि तुरुन्तै अब क्रियाशील सदस्यता वितरणको प्रक्रिया आरम्भ हुन्छ र त्यो आरम्भमा त उहाँहरूले प्राप्त गर्ने।
हस् हस् हस्, यहाँलाई धन्यवाद। हस्, thank you. उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा क्रियाशील सदस्यता छानबिन समितिका पनि सदस्य श्याम घिमिरे, नेपाली कङ्ग्रेसका नेता।
यहाँलाई पनि धेरै धेरै।
उहाँसँग हामीले चाहिँ क्रियाशील सदस्यताको विवाद सम्बन्धी कुराकानी गऱ्यौँ। अनेक चुनौतीका बावजुद पनि नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनका लागि 100% क्रियाशील सदस्यको सङ्ख्या बढाएर नेपाली कङ्ग्रेसले यति बेला 8,53,000 क्रियाशील सदस्यको सङ्ख्या पुर्याएको छ। 13औं महाधिवेशनबाट चाहिँ 4,43,678 क्रियाशील सदस्य रहेकोमा यो 14औं महाधिवेशनमा 4,09,033 सङ्ख्या थपिएपछि कुल सङ्ख्या 8,52,711 पुगेको हो। तर समग्र रूपमा बुझ्नु पर्दाखेरि यसअघि नै पार्टीमा 10 लाख क्रियाशील सदस्यता पुर्याउने लक्ष्य लिएको नेपाली कङ्ग्रेसले आफ्नो पहिलाको लक्ष्य अनुसार चाहिँ क्रियाशील सदस्यता बनाउन सकेन र त्यसले अहिले महाधिवेशन समेत प्रभावित हुने खालको अवस्था आएको छ। समग्र रूपमा हेर्नु पर्दाखेरि सम्पूर्ण नेताहरूको भनाइ के छ भने कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भए पनि अलोकतान्त्रिक ढङ्गबाट अहिले चलिरहेको छ, जसले गर्दाखेरि क्रियाशील सदस्यताको विवाद मात्रै होइन महाधिवेशनसम्म प्रभावित हुने अवस्था आएको छ भने भदौमा तोकिएको महाधिवेशन कार्तिकमा सार्नका लागि नेताहरूले छलफल चलाइरहेका छन्। हवस् त, आजका लागि एबिसी चेक यति नै। एबिसी चेकको सम्पूर्ण टिमसँगै मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।